जस्ता प्रकारले अज्ञानमा गरेका पूजनका प्रभावबाट पनि ती ब्याधाले भगवत प्राप्त सायुज्यता प्राप्त गर्न पाए भने ती मृगहरूले जो पशु भएर पनि भगवानको धाम प्राप्त गर्न सके, मुक्ति प्राप्त गर्न सके भने हामी यस पृथ्वीमा जन्म लिएका चेतनशील प्राणी भएका मनुष्यहरूले भगवानको पूजा गर्यौं, भगवानको जप गर्यौं, भगवानका निमित्त उपवास बस्यौं, त्यसमा पनि अझ शिवरात्रिको व्रत गर्यौं भने, पूजा पाठ गर्यौं भने त अवश्य हाम्रो पनि मुक्ति हुनेछ। हामीले पनि भगवानको धाम प्राप्त गर्नेछौँ। त्यसै कारणले जीवनलाई आनन्दमा लिएर भगवान भोलेनाथमा अर्पण गरेर यो जीवन भगवान भोलेनाथले नै दिनुभएको हो। मृत्यु भइसकेपछि भोलेनाथको सामुमा नै हामी जान पाऊँ भन्ने मनमा आनन्द लिएर आनन्दका साथमा भगवानको भजन कीर्तन गरेर जीवन यापन गर्नुपर्दछ। हे शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले,
शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले।
जय हो।
शिव भजनैले आनन्दैमा छु अहिले, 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 शिव भजनैले आनन्दैमा छु अहिले,
शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले, शिव
भजनैले आनन्दैमा छु अहिले।
शाम्ब सदाशिव भगवानको, उमामहेश्वर भगवानको, शिवरात्रि महापर्वको। यस्तै यस्तै प्रकारले सुतजी महाराजले नैमिषारण्य गरेका पुण्य तीर्थमा शौनकादि गरेका ऋषि मुनिहरूलाई शिवका चरित्रले भरिएको, शिवका व्रतका विषयमा बताइएको चरित्रहरूका विषयमा वर्णन गर्दै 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 सुनाउँदै सुनाउँदै आउनुभयो। यतापट्टि सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि मुनिहरू, एक समयको कुरा हो, भगवान श्री शङ्कर श्रीकृष्ण पनि पुत्रका इच्छाले हिमालय पर्वतमा आएर भगवान शिवजीको तप गर्न लाग्नु भएको थियो। त्यसै समयमा उपमन्यु नाम गरेका मुनिलाई देखेर उपमन्यु नाम गरेका मुनिबाट भगवान भोलेनाथका चरित्रका विषयमा शिवपुराणमा बताइएका कथाहरूको श्रवण गर्नुभयो। अन्तिममा गएर उपमन्यु गुरुलाई आफ्नो गुरु बनाएर उहाँसँग ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको दीक्षा लिएर श्रीकृष्णले पनि भगवानको तपस्या गर्नुभयो, ध्यान गर्नुभयो। भगवान श्रीकृष्णको तपस्याबाट शिवजी प्रसन्न भएर भगवान दर्शन दिन आउनुभयो र तपाईले चाहेको चाहना इच्छा सम्पूर्ण पुरा हुनेछन् भनेर आशीर्वाद दिनुभयो भन्ने कुराहरू पनि यसै शिवपुराणमा बताइएको छ। यस्तै यस्तै प्रकारले एक समयको कुरा हो, भगवान विष्णुले दैत्यहरूबाट दुःख पाएका देवताहरूको उद्धार गर्नका निमित्त भनेर भगवान भोलेनाथलाई खुसी बनाउनु पर्यो भनेर भगवान भोलेनाथको ठुलो तपस्या गर्नुभयो। तपस्या गर्दै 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 जानुभयो। कसै कसै गरेर पनि भगवान भोलेनाथ शिवजी खुसी हुनु भएन। अब कसो गरौँ के गरौँ भनेर श्री विष्णुले के गर्नुभयो त भन्दाखेरि भगवान भोलेनाथका हजारवटा नामहरू छन्, ती हजारवटा नामहरूको पालै पालो गरेर मन्त्र जप्दै पूजा गर्दै गर्न थाल्नुभयो। कुन्टा नाम लिँदै बेलपत्र चढाउनुहुन्छ, कहिले फुल चढाउनुहुन्छ, कहिले अक्षता चढाउनुहुन्छ, कहिले जौतिल चढाउनुहुन्छ, अनेक प्रकारले हजारवटा नामद्वारा भगवानको दिनदिनै पूजा गर्न थाल्नुभयो। प्रत्येक दिन लामो समयसम्म त्यस्ता प्रकारले पूजा गर्नुभयो, तर पनि भोलेनाथले दर्शन दिनु भएन। अब विष्णुजी के गरौँ कसो गरौँ भन्ने सोचेर पुनः फेरि के गर्न लाग्नुभयो त भन्दाखेरि हजारवटा नाम सँगसँगै हजारवटा कमलका फुलहरू ल्याएर नाम भन्दै एउटा नाम भन्दै ओम शिवाय नमः भन्नुभएको छ, एउटा कमलका फुल चढाउनु भएको छ। ओम रुद्राय नमः भन्नुभएको छ, अर्को कमलको फुल चढाउनु भएको छ। ओम महेश्वराय नमः भन्नुभएको छ, अर्को कमल। यस्तै यस्तै प्रकारले जति पनि भगवानका हजारवटा नामहरू थिए ती हजारवटा नामद्वारा भोलेनाथको पूजा गर्दै गर्दै जान अगाडि बढ्नुभयो। त्यसै क्रममा भोलेनाथले विष्णुको भक्तलाई तपस्यालाई विचार गर्नु पर्यो भनेर सुटुक्क भगवान विष्णुले थाहा नपाउने गरी एउटा कमललाई लुकाइदिनु भयो। पूजा अगाडि बढ्दै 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 गयो। कति सकिए? 9 9 9 तिनटा 9 सकिए। एउटा कमलको कमी भयो, हजारमा एउटा कमलको फुलको कमी भयो। विष्णुले यता राखे कि उता राखे कि उडेर गयो कि हरायो कि भनेर दायाँ बायाँ चारै दिशातिर खोज्न थाल्नुभयो। कतै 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 नभेटिसकेपछि विष्णुले सारा पृथ्वीको भ्रमण गर्नुभयो। त्यो एउटा कमलको फुल खोज्नलाई जुन आफूले टिपेर ल्याउनु भएको थियो, जहाँ भगवानको नाम लेखिएको थियो, नाम परेको थियो, कहीँ कहीँ गएर विष्णुले कमलको फुल प्राप्त गर्न सक्नु भएन। शिव भगवानले यस्तो लीला गर्नुभएको छ भन्ने कुरा पनि बुझ्न सक्नु भएन। अब मेरो पूजा अपूर्ण हुने भयो भन्ने सोचेर आफ्नै एउटा आँखा झिकेर चढाउँछु भनेर एउटा आँखा झिकेर हजारौँ अन्तिमको त्यो हजारौँ जुन कमल पुष्प थियो, कमल पुष्पलाई सोचेर त्यहीँ भगवान शिवजीको लिङ्गमा चढाउनु भएर हजारौँ अन्तिमको नाम जप्नुभयो। यस्ता प्रकारले विष्णु भगवानले कमलका फुल चढाउँदै जाँदा जाँदा आफ्नो आँखा पनि चढाएर भगवानको दिव्य पूजा पाठ स्तुति गरिसकेपछि भगवान शिवजी प्रसन्न हुनुभयो। प्रसन्न भएर विष्णु भगवानको जुन चाहना थियो, इच्छा थियो, त्यो इच्छा अनुसार विष्णु भगवानलाई चक्र प्रदान गर्नुभयो। भगवान भोलेनाथबाट चक्र प्रदान गरिसकेपछि त्यही चक्रका सहारामा विष्णु भगवानले विभिन्न कालखण्डमा गएर विभिन्न दैत्यहरूको वध गरेर यस जगतलाई दैत्यहरूबाट बचाउनु भयो र संरक्षण गर्नुभयो। जय भोले साम्ब सदाशिव भगवानको
जय हो।
यस्ता प्रकारले यस शिव पुराणमा भगवान भोलेनाथका विभिन्न देवी देवताहरूले समय समयमा आएर तपस्या गर्नुभएको छ, जप गर्नुभएको छ, तप गर्नुभएको छ भन्ने विषयमा विस्तृत रूपमा वर्णन गरिएको छ। व्यासको जन्म उत्पत्ति, भगवती नवदुर्गा माताका लीलाका विषयमा है हामीसँग समय साह्रै थोरै भएको कारणले अब 11 दिन सुन्नुपर्ने पुराणलाई हामीले 7 दिनमा चाहिँ यहाँ चाहिँ अब हाम्रो सबै कुराहरू बुझ्नु भएको छ, हजुरहरू सबैले जान्नुभएको छ, धेरै गहिरोमा नजाउँ। त्यसै कारणले संक्षिप्तमा मुख्य मुख्य विषयवस्तुहरूलाई यहाँ वर्णन गरिएको छ। यिनै कुरालाई हामीले बुझ्नु पर्यो है। यहाँ धेरै कुराहरू बताइएको छ। अब एक समयमा माता पार्वतीलाई शिवजीले शिव तत्त्वको विषयमा बताउन थाल्नु भएको छ, ओमकारको विषयमा बताउनु भयो, प्रणवको विषयमा बताउनु भयो, पञ्चाक्षरी मन्त्रको विषयमा बताउनु भयो भने शिवका भक्तहरूले शिव दीक्षा लिनु कसरी पर्दछ, त्यसको विधि के हो भन्ने विषयमा पनि शिव पुराणमा बताइएको छ। शिव दीक्षा लिने, शिव दीक्षा लिएपछि सन्यास धारण गर्ने विषयमा पनि यही शिव पुराणमा वर्णन गरिएको छ। सन्यास धारण गरिसकेपछि जति पनि सन्यासी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने कर्तव्यहरू के के हुन्, बिहान उठेर सन्यासीहरूले के कस्ता कर्म गर्नुपर्दछ, दिनमा कस्ता कर्म गर्नुपर्दछ, रातमा कस्ता कर्म गर्नुपर्दछ, यी सम्पूर्ण।
विषयवस्तुहरू पनि यहीँ शिवपुराणमा बताइएको छ। उहाँहरूको मृत्यु भइसकेपछि उहाँहरूले आफ्नो देहलाई त्याग गरिसकेपछि सन्यासीहरूको के कस्ता प्रकारले क्रियाकर्म आदि कर्महरू गर्नुपर्दछ भन्ने विषयमा पनि शिवपुराणमा विस्तार रूपमा वर्णन गरिएको छ। यस्तै प्रकारले शिवजीका श्रीकृष्णका आज्ञामा प्रश्नमा उपमन्यु मुनिले पनि अनेकौं प्रकारका यिनै प्रणवका विषयहरूमा, ओमकारका विषयमा, शिवतत्त्वका विषयमा वर्णन गरेर बताउनु भएको छ भने वायु देवताले स्कन्द आदि गरेका देवताहरूले पनि शिवतत्त्वको विषयमा बेला बेलामा व्याख्या गरेर वर्णन गरेर ऋषिमुनिहरूलाई श्रवण गराउँदै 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 आउनुभएको छ। समय बित्दै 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 जाँदा नैमिषारण्य गरेको पावन क्षेत्रको जुन यज्ञ थियो, अहिले शिवपुराणको सकिने समयमा आधा आधीमा आएर प्रयागराजमा सरेको छ। कुरा बुझ्नुहोस् है, प्रयागराजमा बसेर तिनै शौनकादि गरेका मुनिहरूले यो शिवपुराण श्रवण गरिराख्नु भएको छ भने सुतजी महाराजले ती ऋषि मुनिहरूको प्रश्नमा शिवपुराणमा रहेका कथा प्रसङ्गहरूलाई बताउँदै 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 जानुभएको छ। कथा सकियो, शिवपुराण सकियो है। जय भोले साम्ब सदाशिव भगवानको।
जय हो।
यस्ता प्रकारले सुतजी महाराजले शिवपुराणका सम्पूर्ण कथाहरू सुनाउनु भयो। सुनाइसकिसकेपछि यज्ञ समापन भयो। यज्ञ समापन भइसकेपछि सम्पूर्ण ऋषि मुनिहरूले कुनै पनि यज्ञ अनुष्ठानहरू गरिसकेपछि, साङ्ग्यता गरिसकेपछि अर्का दिन फुलपाती चलाउनु पर्छ, जानेका छौँ हैन। त्यहाँ गएर गङ्गाजीमा गएर विसर्जन गर्नुपर्दछ, त्यहाँ फुलपाती सेलाउने स्नान आदि कर्महरू गर्नुपर्दछ। हो, ती सम्पूर्ण कर्महरू ती ऋषि मुनिहरूले पनि बसेर गर्नुभयो। सम्पूर्ण कर्महरू गरिसके।